ओम श्री स्वस्थानी व्रतकथा। श्री स्वस्थानी माताको ध्यान। ओम अष्टासु च दलेष्वेषु मातृकाष्ठस्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलम्। चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णवर्धिका साभा स्वस्थानी जगदीश्वरी। ओम अथ प्रारम्भ पुष्पाञ्जलि। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी माता। अथ चतुर्थोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, इत्यति भएपछि कन्यादानको दिन आइपुग्यो। श्री महादेव निर्धारित समयमा आइपुग्नुहुनेछ भन्ने विश्वास गर्दै विष्णु दक्ष प्रजापतिका घर जानुभयो। त्यहाँ सम्पूर्ण सामग्री तयार पारी विधिपूर्वक यज्ञ गराई कन्यादानका निमित्त दक्ष प्रजापति तयारी अवस्थामा रहेका थिए। यता महादेव विष भाङ धतुरो खाई नशामा चुर भई बस्नुभएकाले दक्ष प्रजापतिका घर जान बिर्सनु भएछ। उता विष्णु कन्यादानको निर्धारित लग्नको समय आइपुग्न लाग्दा समेत महादेव आइपुग्नु भएन भनेर चिन्तित हुनुभयो। विष्णुले मनमा नै विचार गर्नुभयो, महादेव यति बेलासम्म पनि आइपुग्नु भएन, कन्यादानको समय भइसक्यो, मेरा हातमा थाप्न पनि भएन, अब कसो गर्ने होला। यस्तो विचार गर्दै विष्णु अत्यन्त व्याकुल अवस्थामा रहनुभएको थियो। केही बेरपछि महादेवले झल्यास सम्झिनुभयो, कन्यादान दिने आजै हो, विष्णु जानुभयो होला, बर्बाद भयो क्यार। यस्तो विचार गर्दै वृद्ध सन्यासीको रूप लिई तुरुन्तै दक्ष प्रजापतिका घर पुगेर भन्न लाग्नुभयो, हे विष्णु, मलाई भोक लागिरहेको छ, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि शराप दिउँला। सन्यासी रूप महादेवका यस्ता कुरा सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, मेरो विवाहको लग्न बित्न लाग्यो, कन्यादान हुनासाथ भिक्षा दिउँला, अहिले म बसेका ठाउँमा आइबस। यति भन्दै विष्णुले आफू बसेको सिंहासनमा सँगै बसाउनुभयो। महादेव कस्ता बेलामा आइपुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले जलधारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लागेको मौका थियो। यस्तो संयोग परेको समयमा विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनु भयो। त्यसपछि दक्ष प्रजापतिले अत्यन्त विषाद गर्दै भन्न लाग्यो, अहो, कताको हात कता पर्यो, एकातिर ताकेको अर्कातिर पुग्यो। हे विष्णु, तिमी कपटी रहेछौ। तिम्रो विश्वासमा पर्दा मेरी छोरी सतीदेवी यस्ताका हातमा परी। दक्ष प्रजापतिले भनेको यस्ता कुरा विष्णुले सुनेको नसुने गरी चुपचाप श्री महादेवसँग बिदा भई वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापति सतीदेवीसँग भन्न लाग्यो, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, अब के गर्छेस्? तेरो कर्ममा यस्तै लेखेको रहेछ, तैँले यसैको जौतिल खाएकी रहेछस्। पीर नगर, हामी छँदैछौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा। आफ्ना पिता दक्ष प्रजापतिले भनेको यस्तो कुरा बहिनीहरू सुनि बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झी मेरा कर्ममा यस्तै रहेछ, म धिक्कार रहेछु भन्दै सतीदेवी बडो विषाद गरी धुरु धुरु रुन लागिन्।
फेरि दैवले यस्तै जुरायो, अब रोएर कराएर हुँदैन, जे भए पनि भयो, यस जस्ता भए पनि मेरा बाबा महतारीले दिएका स्वामी यिनै हुन् भन्ने विचार गरी सतीदेवीले चित्त बुझाइन्। त्यसपछि सन्यासी रूप श्री महादेवले सतीदेवीलाई भन्नुभयो, हे सतीदेवी, अब यहाँ कति बसिरहनु, विवाहपछि छोरीले बढी समय माइतमा बस्नु उपयुक्त हुँदैन, आफ्नो घर पनि सम्झनुपर्छ, त्यसैले आफ्नो घर जाउँ, तिम्रा बाबा महतारीसँग बिदा होऊ। आफ्ना पतिको यस्तो आज्ञा सुनि सतीदेवीले हवस् भन्दै आफ्ना मातापितासँग बिदा मागिन्। दक्ष र बिरणीले आँसु थामी सतीदेवीलाई घर गृहस्थी सम्बन्धी अनेक शिक्षा दिई हामीलाई नबिर्से आउँदै गरे भनी बिदा दिए। सतीदेवी आफ्ना मातापितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लाग्दी भइन्। ती दम्पति आफ्नो घर जाने क्रममा बीच बाटामा पुगेपछि सन्यासी रूप महादेवले भन्नुभयो, हे सुन्दरी, कहिले आँगनको छेउ नकाटेकी, बाबुआमाका हातमा फुल जस्तै भएर हुर्केकी, तिमीलाई परिश्रम पर्न गयो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुली, बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम पर्न जाला, सुस्त हिँडी बक्सियोस्। यसरी ती दम्पति आपसमा मिठा मिठा कुरा गर्दै अगाडि बढे। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्ती युवती छु, कसैले केही गरी दुःख त देऊइन भनी मनमा चिन्ता गरी एकछिन पनि नछोडी पछि पछि लाग्दै गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप श्री महादेवले सतीदेवीको परीक्षा गर्नका लागि त्यस पर्वतका टाकुरामा एउटा खरको झुपडी उत्पन्न गराउनुभयो। त्यसपछि महादेवले सतीदेवीलाई, हे प्रिय, हाम्रो घर यही हो, बल्ल आइपुग्यौँ भन्दै लामो सुस्केर हाली हातले देखाउनु भयो। फेरि आँगनमा पुगी भित्र जाऊ, भोक लागेको होला, केही खाऊ, मलाई थकाइ लागेको छ, म एकछिन सुत्छु भनी 20 भाङ धतुरो खाई बाहिरै सुत्नुभयो। सतीदेवीले त्यस्तो खरको झुपडीदेखि आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलिमिली परेको महल सम्झी धिक्कार रहेछ, त्यस्तो सुवर्णको महलमा बसेकी मलाई आज दैवले यस्तो खरको झुपडीमा पारिदियो भनी बहुतै विषाद गरी आँखादेखि बरबरी आँसु खसालिन्। फेरि मेरा कर्ममा यस्तै पारी ल्यायो, के गरौँ, जस्तो पर्यो त्यस्तै नबेहोरी सुख पाइँदो रहेनछ भनी मन बुझाई पछ्यौरीले आँसु पुछी झुपडीभित्र पसिन्। त्यहाँ सबैतिर माकुराको जालो र कसिङ्गरले भरिएको देखि कुचाले बडार कुणार गरेर सफा पारिन्। फेरि स्वामी जागा भएपछि के खान दिने होला भनेर हेर्न जाँदा केही पनि नपाएकीले चित्त आकुल गरी सन्यासी रूप महादेव सुतेका स्थानमा आइबसिरहन्। 4 दिन बितेपछि श्री महादेव जागा भएर सतीदेवीको मुख हेरी भन्न लाग्नुभयो, हे माया नभएकी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिस्, त्यसो गरे पनि तँलाई खान त पर्यो होला नि, खाइस् कि खाइनस्? यसरी महादेव नाना तरहले रिसाउन लाग्नु भएको देखि सतीदेवीले हँसिलो मुहार गरी भन्न लागिन्, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेकोले जागा गराउन मन लागेन, म त अहिलेसम्म सुतेकी पनि छैन, यहीँ बसिरहेको छु, भण्डारमा प्रशस्त खानेकुरा रहेछ, मैले त पेटभरि खाइसकेँ, बरु हजुर के खानुहुन्छ? वास्तवमा सतीदेवी बडो असल स्वभावकी थिइन्। रिसमा पनि रसमा पनि उज्यालो मुख गरी आफ्ना पतिको भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीका कुरा सुनेर यहाँ के थियो र खाइहोली भन्ने विचार गर्दै करुणामूर्ति भोलेनाथले भन्नुभयो, हे प्रिय, तिमी झुकियौ, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती हेर त। यस्तो सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, कुन त भएको घर पनि नासी अर्को नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा कसो गर्ने, हजुरको वृद्ध अवस्था छ, म स्त्री जाति कसले बनाइदेला। सतीदेवीका यस्ता कुरा सुनि सन्यासी रूप श्री महादेव उठेर खरको भित्तामा लात्ताले हानी कैलाश पर्वतको दर्शन दिनुभयो। सुवर्णले बनेको र मणिमाणिक्य आदि बहुमूल्य रत्नहरू जडिएको भव्य महलदेखि सतीदेवी विचार गर्न लागिन्, यो घर त मेरा बाबा दक्ष प्रजापतिको भन्दा पनि राम्रो रहेछ, यो कसको घर होला? त्यसै बेला श्री महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शन दिनका लागि चोकमा डाकी, हे प्रिय, चोकको माझमा गाईको गोबरले मण्डलाकार बाटुलो पारी लिपिदेऊ भन्नुभयो र सतीदेवीले हवस् भनी लिपिदिइन्।
त्यसपछि सन्यासी रूप श्री महादेवले लिपेका ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। यस्तो स्वरूपको दर्शन पाई सतीदेवीले हर्षका आँसु बगाई, हे जगदीश्वर, म धन्य रहेछु, साक्षात् श्री महादेव स्वामी पाएँ भनी फूलको माला गलामा पहिराई तीन फेरा परिक्रमा गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहे। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी कैलास प्रवेशो नाम चतुर्थोऽध्यायः। ॐ समापन पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचिदुदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय श्री स्वस्थानी माता।